सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास। यो हो पावर न्युज। दर्शकहरू, भनिन्छ पुलिसको एक दाउ चोरको हजार। समाजमा प्रचलित यो भनाइले संकेत गर्छ कि पुलिस प्रशासनको आँखा छल्न चोर, तस्कर एवं अपराधीले थुप्रै थुप्रै क्षणिक हत्कण्डा र तिकडम अपनाउँछन्। तर पनि त्यस्ता तिकडम सधैँ टिक्दैन, कुनै न कुनै दिन कानुनले अठ्याउँछ नै। त्यस्तै भएको छ चितवनमा पनि र प्रसङ्ग हो मानव तस्कर गिरोहको। आफन्तको मेला पर्वमा पठाउने भन्दै तस्कर समूहले चितवनका तीन चेलीलाई भारतमा बेच्न लैजाँदै गर्दा अधिकार कर्मीले फेला पारे र उद्धार गरियो। चितवनमा होटल व्यवसाय गर्दै आएका नारायण तामाङ र भीम तामाङले तीन चेलीलाई भारतमा बेच्न लैजान लागेको मात्रै होइन, थुप्रै चेलीलाई कुवेत लगायत देशमा काम गर्न पठाउँछु भन्दै शोषण गरेको आरोप लागेको छ। तस्कर समूहले कसरी ती चेलीलाई बेच्न लैजाँदै थिए र उनीहरूको कसरी उद्धार गरियो, सुरुमा त्यही प्रसङ्ग।
तस्करले प्रहरी प्रशासनको आँखा छल्न अनेक उपाय लगाउने गरेको कुरा सुनि आएकै हो। चितवनको एउटा मानव तस्कर गिरोहले पनि चेलीबेटी बेचबिखनमा फरक तरिका अपनाएको खुलेको छ। खेतीको काम गर्ने भन्दै तस्कर समूहले तीन चेलीलाई भारत पुर्याएर बिक्री गर्ने गरेको खुलासा भएको हो। गत असार 25 गते तस्कर समूहले चितवनकी तीन चेलीलाई धान रोप्ने मेलामा लैजाने भन्दै भारत पठाउन लागेको स्थितिमा महिला अधिकार कर्मीले उद्धार गरेपछि यो रहस्य खुलेको हो। तस्करले वीरगञ्ज धनगढी चल्ने ना 4 ख 3510 नम्बरको बसमा तीनजना महिलालाई झुक्क्याएर काकडभिट्टा लैजाँदैछन् भन्ने सूचनाको आधारमा महिला अधिकार कर्मीले खान तलासी गरेका थिए, जहाँ बेचिन लागेका तीन चेली भेटिए र उनीहरूको उद्धार भयो। बेचिनबाट जोगिएका चेलीहरूको बयानका अनुसार चितवन राप्ती नगरपालिका 5 स्थित ग्रीन पिस होटल सञ्चालक नारायण तामाङ र चौकी डाँडाका भीम तामाङले उनीहरूलाई झुक्क्याएर बेच्न लागेका हुन्।
राम्रो हुन्छ, त्यस्तो नराम्रोमा हामी घरको काममा पठाउँदिनँ भन्नुभयो। अनि कम्पनीमा पठाउने तिम्रो अनि नागरिक पासपोर्ट बनाएको छ छैन बहिनी भन्नुभयो। छैन दाइ, अब जाने सोच भयो भने मात्रै बनाउने, नत्र नबनाउने भन्नुभयो। हामी नराम्रो काममा पठाउँदैन, राम्रै काममा पठाउँछु, अब तिमीलाई राम्रो हुन्छ भने जानु भन्नुभयो। अनि त्यसरी बुझ्दाखेरि अनि अब जाने सोच भएपछि मात्रै दिनु पर्ला, उहाँलाई कुरा गर्नु पर्ला भन्दाखेरि मेरो अनि अब पैसाहरू हेटौँडामा एकजना दिदीले चलाउनु भएको थियो 10,000 जति। अनि उहाँ चाहिँ बाहिर गइसक्नु भएछ। अनि यति आउनु त, मेरो पनि काठमाडौँ जाने काम छ, सँगै जाऊँ, अब तिमी आएको छैन कहिले पनि, सँगै जाऊँ बहिनी भन्नुभयो। त्यसैले आएर त्यो नारायण भन्ने होटेलमा मैले चिनेको पनि छैन, म फर्स्ट टाइम आएको। अनि खानासाना खाऊ, उनीहरूको रुम मासतिर छ, गएर सुत, उसको छोरीहरू पनि छ, अप्ठ्यारो मान्नु पर्दैन भन्नुभयो। साथी मार्फतबाट मात्रै चिनेको, नत्र।
बेचिनबाट जोगिएकी एक चेलीले धान रोपेर फर्केपछि कुवेत पठाइदिन्छु भनेर आश्वासन दिएको बताइन्। उनीहरूले एकतिरको बस चढाएको भनेर अन्तैको चढाएको भन्ने समेत थाहा नभएको बताएका छन्।
यता धनगढी काँडभित्र खेत रोपेर आइज भनेर टिकट काटेर पठाइदियो। अब हामीलाई उता हेटौँडाबाट बस आयो, यही हो, यही गाडीमा चढेर जा तिमीहरू भनेर अरू केटालाई देखाएर अनि त्यही केटाले यही बसमा चढेर जा, अनि उता पुगेपछि खेत रोपेर कतै नगएर यहाँ घरमा फर्केर आइज, तिमीहरूले पछि कुवेत पठाइदिन्छु। अब महिनाको उताको 90 सेलेरी छ, तिमीहरूको यताको 32,000 हुन्छ, राम्रो कमाइ हुन्छ, यसरी जाने कमाउने बेलामा कमाएर फर्केर आउने भनेर तिनीहरूले त्यस्तो वचन दिनुभयो। त्यहाँदेखि मेरो मनले सोच्यो, मेरो बुढा बाहिर जानुभएको, कतारमा जानुभएको, साउदी र दुबईले गर्दाखेरि मेरो बुढो काम पाएन बन्दले। अनि मेरो बुढोले काम नपाएपछि एक महिना मेरो बुढो पानी भरमा बस्नुभयो, 1.5 लाख तिरेर जानुभएको। अब मेरो माइतीसँग नि म उति छैन, माइतीले नि मेरो मम्मी बित्नुभएको, माइतीले नै हेला गर्यो मलाई।
एक चेलीलाई नारायण तामाङले विदेश पठाइदिन्छु भन्दै 3 दिनसम्म होटलमा राखेको दुखेसो पोखिन्। पछि बेचिन लागेको थाहा पाएपछि छाङ्गाबाट खसे जस्तो भएको उनले सुनाइन्। तामाङले प्रायलाई विदेश पठाइदिने भन्दै होटलमा राख्ने गरेको पीडित चेलीले बताएका छन्।
म त जान्छु दाइ, के अरे टाढै जान्छु, पैसा कमाउँछु बरु पैसा कमाएर अलिकति बालबच्चा छ तिनीहरूलाई अलिकति सुबिस्ता ठाउँमा हेर्नु पर्यो। अब बाउ छैन, बाउ नभएको बच्चालाई आमा भए पनि पाल्नु पर्यो, जे गरेर भए नि। यस्तो दुःख छ हाम्रो भनेर अब चैत वैशाख पुगेपछि गीता भ्यागुर खाने ठाउँ अब अन्न मात्र हामीले जोरेर खान सकेन, त्यसकै दुःखले हामी हिँड्या हो सर। तर टिकट चाहिँ काट्या रहेछ धनगढीको लागि। कसले काटेको त्यो टिकट काटेको मान्छे थाहा छैन हामीलाई। अब टिकट काटेर लक्ष्मीलाई दिया रहेछ, हाम्रो नाममा नि काटे होइन। हामी हचुवामा थिएँ, हचुवामा त्यतिकै। अनि।
चेलीहरू बेचिन लागेको सूचनापछि साना हातहरू नामक एक गैर सरकारी संस्थाका प्रतिनिधिले गाडी खानतलासी गरी उनीहरूको उद्धार गरेका थिए। बेचिन लागेका चेलीहरूको उद्धारमा खटिएकाले चेलीहरू उद्धार गरी आरोपी तामाङ द्वय विरुद्ध जिल्ला प्रहरी कार्यालय चितवनमा किटानी जाहेरी दिएका थिए।
उहाँहरू चाहिँ एउटै कुरामा लाग्नुभयो कि हामी चाहिँ काँकडभिट्टा धान रोप्न जान लागेको हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि हामीले त यो बाटो भएर त काँकडभिट्टा जाँदैन बहिनी, धनगढी जाने हो, यता त पश्चिम जाने हो, यता तपाईँले भन्नुभएको काँकडभिट्टा त पूर्व हो भनिसकेपछि उहाँले चाहिँ होइन हामी चाहिँ पूर्वै जान लागेको, हामी काँकडभिट्टै हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि कहाँ अनि कोसँग आउनुभयो, कसले पठायो भन्दाखेरि मलाई एउटा दाइले पठाउनु भएको हो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँ दाइको नामहरू हामी सोध्यौँ, सोद्धाखेरि चाहिँ उहाँले चाहिँ नामहरू दिनुभयो होइन, नारायण तामाङ, भीम तामाङ भनेर भन्नुभयो उहाँहरूले चाहिँ। अनि उहाँलाई कन्ट्याक्ट गर्ने कुरामा पनि त्यहाँ हामी चाहिँ अगाडि बढ्यौँ। बढ्दाखेरि चाहिँ कन्ट्याक्ट गर्दाखेरि चाहिँ पहिला लागेको थियो, पछि त्यो मोबाइल स्विच अफ गर्नुभयो उहाँहरूले, त्यसपछि कन्ट्याक्ट विहीनै भयो। भइसकेपछि चाहिँ हामी त्यो उहाँ बहिनीहरूलाई चाहिँ हामी त्यहाँ गाडीबाट झारेर चाहिँ उहाँहरूलाई चाहिँ हामी प्रहरीसम्म चाहिँ हामी लग्यौँ। त्यहाँबाट छानबिन गरेर चाहिँ हामीले चाहिँ उहाँ बहिनीहरूलाई चाहिँ उद्धार गर्न हामी सफल भयौँ।
महिना धनगढी गाडी हामीले वीरगन्जबाट आउने हेर्छौँ। त्यो हेर्दाखेरि चाहिँ धनगढीको गाडीमा चाहिँ तिनजना बहिनीहरू हुनुहुँदो रहेछ। अनि गाडीभित्र छिर्यौँ। अनि गाडीभित्र गएर सोद्धाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ कहाँ जाने भन्दाखेरि उहाँहरू अकमकेर यसो हेर्नुभयो, दुईजना अगाडि हुनुहुन्थ्यो, एकजना पछाडि हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ हामी काँकडभिट्टा जान लागेको भन्नुभयो। अनि काँकडभिट्टा अनि यहीँ झर्ने हो भनेर हामीले भन्यौँ। अनि भन्दाखेरि होइन हामी जाने हो भन्नुभयो। अनि तपाईँको टिकट दिनु त हेरौँ भन्दाखेरि टिकटमा बहिनी धनगढी लेखेको थियो। अनि त्यसपछि बहिनी यो त धनगढी गाडी हो त, अनि तपाईँहरू किन चाहिँ यसमा जान लाग्नुभएको त भन्दाखेरि खै थाहा छैन हामीलाई त, हामीलाई दाइले चढाएर पठाउनु भयो थाहा छैन। अनि त्यसपछि हामीलाई शङ्का लाग्यो। अनि शङ्कालाई चाहिँ हामी तल झरेर अनि सशस्त्रको सरहरूलाई चाहिँ सर यो गाडी चाहिँ हामी सोध्दै आउँछौँ, हजुरले हामी यो गाडी चाहिँ सहायता गरिदिनु, भित्र रोकिदिनु होला भनेर लाग्यो।
किटानी जाहेरी पछि प्रहरीले आरोपीहरूलाई नियन्त्रणमा लिएको छ र जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको छ। प्रहरीले आफ्नो तर्फबाट थप अनुसन्धान पनि जारी राखेको छ। यससँगै बेचिनबाट जोगिएका चेलीमा आफूलाई बेच्न खोज्ने माथि कारवाही हुने र न्याय पाउने आशा पलाएको छ।
यो युगमा पनि मान्छेले मान्छेको किनबेच गर्छ भन्ने कुरा अत्यन्तै टिठ लाग्दो सत्य हो। गरिबी, अभाव, अशिक्षा र सोझोपनको फाइदा उठाएर अपत्तारीला आश्वासन दिएर वा जाल जेल रचेर चेली बेटीको बेचबिखन धन्दा चलिरहेकै छ, जसमा ठूला ठूला सङ्गठित गिरोह सक्रिय छन्। चितवनको घटना चेलीहरूको बाध्यता र गिरोहको कमाउ धन्दाकै उपज हो। तर तीन चेलीको उद्धार भएसँगै एउटा मानव तस्कर समूहको पहिचान गरिएको छ र कारवाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाइएको छ। थप प्रसङ्गसहित आउनेछौँ, तर ब्रेकपछि। दर्शकहरू, सुराकीका आधारमा बेचिन लागेका तीन चेलीको अधिकार कर्मीले उद्धार गरे र जिल्ला प्रहरी कार्यालय चितवनमा दोषी उप किटानी जाहेरी दिए। प्रहरीको अनुसन्धानले आरोपित नारायण तामाङ र भीम तामाङ मानव बेच बिखनमा संलग्न भएको निष्कर्ष निकालेर जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको छ। अहिले बेचिनबाट जोगिएका चेली, उनीहरूका आफन्त, प्रहरी र सम्पूर्ण सरोकारवाला निकाय अदालतको फैसला कुरिरहेका छन्। अबको प्रसङ्गमा त्यही सन्दर्भ।
चितवनका तीन चेली बेचिनबाट जोगिएका छन् र बेच्न खोज्नेको पहिचानसँगै कानुनी प्रक्रिया पनि अघि बढेको छ। महिला अधिकारका क्षेत्रमा काम गरिरहेकाहरूले तीन चेलीलाई बेचिनबाट जोगाएर दोषी विरुद्ध प्रहरीमा किटानी जाहेरी दिए। प्रहरीले अदालतमा मुद्दा दर्ता गरेको छ।
एकजना यो राप्ती नगरपालिका भण्डाराको ग्रिन पिसमा होटल सञ्चालन गर्ने बस्ने नारायण तामाङ र त्यहीँ बस्ने भीम तामाङ भन्ने दुईजना मान्छेले सरसल्लाह गरेर उनीहरूलाई पठाएको देखियो। उनीहरूले ल्याएर सोधपुछ गरिसकेपछि हामीले ती प्रतिवादीहरूलाई पक्राउ गऱ्यौँ। मुद्दा बुझाउने अन्तिम चरणमा छौँ हामीले। यिनीहरूलाई मानव बेचबिखनमा यिनीहरूको यो हेर्दाखेरि एउटा अबोध मान्छे जसलाई ठाउँ पनि थाहा छैन, कति नम्बरको गाडीमा चढेको त्यो पनि थाहा छैन, धनगढी जाने नाइट बसमा उनीहरू गएका छन्, तर उनीहरूले काँकडभित्ता खेत रोप्न जाने भनेर त्यस्तो खालको कुरा गर्छन्। मान्छेलाई झुक्क्यानमा पारेर मान्छेलाई एउटा चाहिँ नबुझेको मान्छेलाई उनीहरूले विभिन्न खालको बहानामा ललाइ फकाइ गरेर पठाएको देखिन्छ। अब मानव बेचबिखन गर्ने हिसाबले प्रमाणित भयो भने यिनीहरूलाई चाहिँ भनौँ न 20 वर्ष सजाय हुन्छ। अब हामीले सबै खालका फोन डिटेल्सहरू, उनीहरूको बयानहरू, अरू प्राप्त सबुत प्रमाणहरू जे जति छ सबै कलेक्सन गरेर पठाएका छौँ।
चेलीहरूको बयानका आधारमा नारायण तामाङ र भीम तामाङले तीन चेलीलाई ललाई फकाई बेच्न खोजेको प्रहरी अनुसन्धानले देखाएको छ। अनुसन्धानकै आधारमा प्रहरीले तामाङ द्वय विरुद्ध मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 अनुसार कारबाही प्रक्रिया अघि बढ्ने जनाएको छ। चेलीबेटी बेचबिखन सम्बन्धी यो घटनालाई कानून कर्मीले नजिकबाट नियालेका छन्। चेली बेच्न खोज्नेमाथि कानून अनुसार कारवाही हुनुपर्ने उनीहरूको भनाइ छ। यो घटनामा राहधानी नै नभएका चेलीलाई कुवेत पठाइदिन्छु भन्दै आश्वासन दिएको पाइएको छ। प्रहरीले अदालतमा मुद्दा दर्ता गरिसकेकाले छिट्टै फैसला हुने र दोषीमाथि कारवाही हुनेमा कानूनकर्मी विश्वस्त छन्।
धनगढी जाने गाडीको चाहिँ टिकट काटेर सिट नम्बरहरू लिएर गइराखेको अवस्थामा त्यो जुन साना हात नेपालका चाहिँ जुन कर्मचारीहरू उहाँहरूले भेटेर सोधपुछ गर्दाको अवस्थामा चाहिँ शङ्का लागेर उहाँहरूको अनुसन्धान भएको अवस्था हो। अहिले लगभग प्रहरीको अनुसन्धान सकिसकेको मैले बुझिराखेको छु र यसपछि अदालतमा सरकारी वकिल कार्यालयबाट अभियोग पत्र दर्ता भएर अदालतमा प्रवेश गर्ने स्टेजमा पुगिराखेको अवस्था छ। यो केस चाहिँ के हो भन्दाखेरि नेपाली महिलाहरूको बेचबिखन कसरी हुन्छ भन्ने कुराको यो एउटा प्रतिनिधिमूलक एउटा घटना हो। यस्ता घटनाहरू दिनदहाडै धेरै घटिराखेको अवस्था छ।
अब अदालतबाट हुने फैसलाको पर्खाइमा छन् पीडित चेलीहरू। यस्ता गम्भीर प्रकृतिका मुद्दामा अदालतले पनि छिट्टो फैसला गरिदेओस् भन्ने चाहन्छन् सरोकारवालाहरू।
प्रहरी अनुसन्धानले नारायण तामाङ र भीम तामाङ चेलीबेटी बेचबिखनमा संलग्न रहेको निष्कर्ष निकालेको छ र जिल्ला अदालतबाट फैसलाको प्रतीक्षा भइरहेको छ। अब यदि अदालतबाट आरोपित तामाङ द्वय दोषी नभएको फैसला भयो भने पनि नागरिकले पत्याउने अवस्था छैन। सँगै प्रहरीको अनुसन्धान प्रक्रियामाथि पनि गम्भीर प्रश्न उठ्ने नै छ। यस्ता संवेदनशील विषयमा अदालतबाट पनि छिट्टै फैसला होस् भन्ने आम चाहना छ। दोषी जो भए पनि उसलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नै पर्छ। स्थानीयको आवाजमा थप जोड दिएर हामी पनि त्यही भन्छौँ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।